ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि सपनाफल बताउने श्रृङ्खलामा छु र आजको बारेमा मैले जानकारी लिएर आएको छु। सपनामा गिलहरी देख्नु, गिलहरी तपाईँले यदि सपनामा गिलहरी देख्नुहुन्छ भने के कस्तो फल मिल्छ त भन्ने सम्बन्धमा आज मैले छोटो मिठो जानकारी लिएर आएको छु। आउनु श्रवण गरौँ। हिन्दू धर्ममा गिलहरीको बारेमा उल्लेख पाइन्छ, विशेष गरेर रामायणमा यसको बारेमा उल्लेख रहेको छ। जब भगवान श्री रामले लङ्कामाथि हमला गर्नका लागि आफ्नो बानर सेनासहित अथवा बानर सेनाको साथमा सेतु पुलको निर्माण गरिरहनु भएको थियो, त्यति बेला एउटा गिलहरीले पनि आएर आफ्नो श्रमको योगदान दिन्छ। भगवान रामले उक्त गिलहरीलाई ढाडमा आफ्नो हातले सुमसुम्याउनुहुन्छ। यस्तो मानिन्छ कि गिलहरीको ढाडमा रहेको निशान भगवान रामको हातको हो भनेर यस्तो उल्लेख पाइन्छ। र यसै कारणले गर्दा गिलहरी एउटा राम्रो चिज, भगवान रामको पनि एउटा कृपा प्राप्त, प्रेरणा पाएको वा रामको आशीर्वाद पाएको एउटा यस्तो उत्तम जीव देख्नु सपनामा अत्यन्तै राम्रो मानिन्छ। किनकि सपनामा यदि गिलहरी तपाईँले देख्नुहुन्छ भने अत्यन्तै शुभ फल प्राप्त हुनेछ र यो कुनै पनि रूपमा प्राप्त हुन सक्दछ तथा कुनै पनि दैवीय कृपा पनि रहनेछ भनिएको छ। यदि तपाईँले सपनामा गिलहरी देख्नुहुन्छ अथवा गिलहरीले आएर तपाईँलाई केही सहयोग गर्दैछ, तपाईँलाई कुनै हानि नोक्सानी गरेको छैन, गिलहरी आफै नाच्दैछ, खेल्दैछ अथवा गिलहरीका झुन्डहरू देख्नुहुन्छ, गिलहरीका साना साना बच्चाहरू देख्नुहुन्छ या गिलहरीको मिले मात्रै गिलहरीको परिवार देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सपनामा कुनै दैवीय कृपा या कुनै सज्जनहरूको मित्रता या कुनै राम्रा राम्रा शुभचिन्तकहरूको तपाईँलाई वृद्धि हुनेछ, राम्रो अत्यन्त आत्मीय मित्रहरूको पनि वृद्धि हुन सक्नेछ। र विशेष गरेर यहाँ दैवीय कृपा भनिएको छ, कुनै अचानक नसोचेको त्यस्तो भाग्यले साथ दिने अथवा दैवीय कृपा हुने या कुनै ठुलो सफलताको एउटा अवसरको प्राप्ति हुने या कुनै ठुलो अवसर प्राप्त हुने यस्तो खालको पनि सङ्केत दिन्छ। र यदि तपाईँको मनमा सच्चा हृदय छ तपाईँको र तपाईँ यदि आफ्नो शुभ कर्मको लागि केही सङ्कल्प गर्दै हुनुहुन्छ, केही विचार गर्दै हुनुहुन्छ, कुनै राम्रो कर्म गर्नको लागि एउटा प्रेरित हुँदै हुनुहुन्छ र त्यस्तो केही गर्ने योजना बनाउँदै हुनुहुन्छ अथवा त्यस्तो राम्रो काम गरिरहनु भएको छ, यस्तो अवस्थामा तपाईँ यदि गिलहरी देख्नुहुन्छ भने तपाईँलाई अवश्य पनि तपाईँलाई कुनै न कुनै दैवीय कृपा, दैवीय सहायता र समाजको तपाईँलाई सपोर्ट मिल्नेछ। चारैतिर तपाईँको जय जयकार हुन सक्नेछ। मान सम्मान, पद प्रतिष्ठा अथवा कुनै न कुनै तपाईँले सम्मानको एउटा प्रतीक तपाईँले पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा यो सपना अत्यन्त राम्रो मानिएको छ। धन धान्य, समृद्धि, सुख शान्ति, मनमा आत्मसन्तुष्टि, आत्मविकास, आत्मीय ज्ञान, कुनै आध्यात्मिक ज्ञान या कुनै दैवीय कृपाको सिद्धि प्राप्ति तपाईँले अवश्य पनि गर्न सक्नुहुनेछ। यो सपना देख्नु अत्यन्तै राम्रो हो। र यदि तपाईँलाई सपनामा गिलहरीले आएर कुनै नोक्सान पुर्याएको छ, रिसिएको छ अथवा कुनै हानि नोक्सानी क्षति पुर्याएको छ, केही न केही तपाईँलाई डिस्टर्ब भइरहेको छ, अब अलिकति बोर लागेको छ, सपनामा तपाईँलाई अलिकति केही न केही मन नपर्ने खालको विषयवस्तु त्यस्तो बनेको छ उसको कारणले गर्दा भने यस्तो देख्नुहुन्छ भने फेरि यही सपना पनि केही न केही अशुभ सङ्केत दिन सक्दछ र तपाईँले आँटेका सोचेका काम गर्नमा केही विघ्न बाधा अडचनहरू आउन सक्नेछन् अथवा आफन्तबाट कतैबाट मित्रहरूको कसैको नोक्सान हुन सक्नेछ या कुनै दैवी प्रकोप पनि पर्न सक्नेछ। किनकि हरेक सपना आफैमा एउटा महत्त्वपूर्ण भूमिका बोकेको हुन्छ र सपनाका हरेक अवस्थाहरू हुन्छन्, कुन अवस्थामा कस्तो रूपमा कसरी देखिएको हुन्छ। यदि सपना बिहान पख देख्नुहुन्छ भने अवश्य पनि तपाईँ उठ्ने बेलामा देखेको सपना सूर्योदयभन्दा 1-2 घन्टा अगाडि जो ब्रह्म मुहुर्त भनिन्छ, बिहानको भोरको समय, यस्तो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि यो सपना शीघ्र फल प्राप्त गर्ने हुन्छ। किनकि 8-10 दिनभित्रैमा, 2-4 दिनभित्रैमा या उसै दिनभित्रमा यस्ता फलहरूले सपना दिने गर्छन्। कुनै पनि सपना यदि तपाईँले बिहान पख देख्नुहुन्छ भने त्यसको फल चाँडो पुग्ने गर्दछ। र यदि सपना सबैले देख्ने गरेका हुन्छन्, कतिपयलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन, कतिले ध्यान दिनुहुन्छ, कतिले ध्यान दिनुहुन्न, दिए पनि नदिए पनि हरेकले सपना देखिरहेका हुन्छन्, कतिले बिर्सेका हुन्छौँ, कतिले मतलब राख्दैनौँ, तर पनि आफ्नो आफ्नो जिन्दगी, आफ्नो आफ्नो जीवन चक्र चलिरहेको छ, प्रारब्ध अनुसार सपना देखिरहेका हुन्छौँ, जे हुनेवाला छ त्यही अनुसारको सपना देखिरहेका हुन्छन्। यदि सच्चा हृदय छ, तपाईँ सत्पात्र हुनुहुन्छ भने तपाईँले अवश्य पनि सपना देखाउने गर्दछ र तपाईँले देखेका सपना प्रायः पुग्ने पनि गरेका हुन्छन्। कतिपय हाम्रा गाउँ समाजमा आमा बुबा दिदी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँका सपनाहरू प्रायः सुन्दा प्रायः सपना फल मिलेकै हुन्छ। मैले धेरै अनुभव गरिरहेको छु यस्तो कुरा र म आफैलाई पनि कतिपय अवस्थामा पुगिरहेको हुन्छ। र यदि तपाईँले पनि आफ्नो सपनामा केही न केही मलाई पनि सपना फल देखियोस्, पुगोस्, केही न केही तपाईँ भविष्यमा हुने शुभ अशुभ सङ्केतहरू मलाई पनि प्राप्त होउन् भन्ने खालको तपाईँलाई पनि यदि त्यहाँ चाहना छ भने अवश्य पनि एउटा दुर्लभ मन्त्र छ देवीको, निद्रा देवीको, महामाया जगतजननी आदिशक्तिको। यस्तो मन्त्र तपाईँले यदि निरन्तर जप्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही दृष्टि मिलिरहनेछ। र यो सब मन्त्र रहेको छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय।
यो मन्त्रलाई तपाईँले याद गर्न सक्नुहुनेछ, कुनै समयमा तपाईँले कण्ठ गर्न सक्नुहुनेछ। र यदि कुनै विशेष महत्त्वपूर्ण दिन पारेर कुनै होलीको दिन या ग्रहणको दिन या कुनै नवरात्रिको दिन, रामनवमीको दिन या विशेष कुनै सर्वार्थ सिद्धि योग परेको दिनमा या आफ्नो कुनै विशेष त्यस्तो महान चाडबाडको दिनमा या कुनै विशिष्ट त्यस्तो योग निकालेर जुराएर तपाईँले यस मन्त्रलाई अक्षय तृतीया यस्तै कुनै पनि शुभ मुहुर्तमा तपाईँले यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। अथवा यदि सिद्ध गर्न सक्नु भएन, भ्याउनु भएन भने पनि यदि नित्य निरन्तर रूपमा यस मन्त्रलाई बेला बेलामा जपिरहनुहुन्छ र विशेष गरेर सुत्ने बेलामा 3 पटक, 5 पटक, 7, 10, 11, 12, एक माला जति सक्नुहुन्छ जप्न, यो मन्त्र सिद्ध गरेर यदि जपेर तपाईँ यदि सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही दृष्टि दिने गर्दछ। र आजको बसाइमा यति नै। अवश्य पनि तपाईँका जिज्ञासाहरू हुन सक्छन्, आफ्ना अमूल्य सल्लाह सुझावहरू हुन सक्छन्। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन सक्नुहुनेछ। कमेन्ट बक्समा राख्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सपना फलमा कतिको विशेष चासो राख्नुहुन्छ। यदि तपाईँलाई पनि कुनै सपना त्यस्तो देख्नुभयो र सपना फल तपाईँलाई सम्झना आएन, बुझ्नु भएन भने अवश्य पनि तपाईँले कमेन्टमा आएर सोध्न सक्नुहुनेछ। तपाईँले देखेको सपनाको फल मैले हजुरलाई बताउनेछु। र कुनै पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न आध्यात्मिक प्रेरणादायी पराविद्या सम्बन्धी भिडियोहरू हेर्न, देख्न, सुन्न पाउनुहुनेछ, पाइरहनु भएकै छ र हजुरको कृपा पनि मैले पाइरहेको छु। जस जसले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँको लागि धेरै धेरै धन्यवाद छ। र यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला। र यदि आफ्ना कुनै पनि चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छन्, समस्याहरू छन् भने अवश्य पनि तपाईँले पर्सनल रूपमा मलाई वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने देखाउन सक्नुहुनेछ। सामान्य शुल्क सहितमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि नम्बर रहेको छ वाट्सएप नम्बर 9827434343। पुनः एकपटक 9827434343। यो ई सेवाको नम्बर पनि हो र वाट्सएप नम्बर पनि यसैमा छ। र यदि फेसबुक मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ र त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।